अहिले हामीले हरेक समाजमा हामीले आफ्ना घर, टोल र समाज र समग्रमा राष्ट्रमै कुरा गऱ्यौँ भने पनि केही न केही गडबड देखिन्छ है, केही न केही गडबड देखिन्छ। यो विद्यार्थीहरूको लागि अनि साना साना नानी बाबुहरूको उहाँहरूको मनोविज्ञान, उहाँको जीवनशैली, उहाँको चरित्रलाई पनि हेऱ्यौँ भने निकै गम्भीर विषय यहाँ समाजमा हामीले भोग्नुपर्ने देखिन्छ। एवं तरिकाले हामीले यो बाल संस्कार केन्द्र भनेर आनन्द अक्याडमीलाई जब रूपान्तरण गऱ्यौँ र हामीले तबदेखि बालबालिकाहरूको लागि विशेष कार्यक्रम आनन्द ज्ञान सञ्चालन गरिरहेका छौँ। विशेषतः बालबालिकाहरूलाई यसले धेरै राम्रो गर्न सक्छ भन्ने मलाई लाग्छ। हुन त आनन्द ज्ञान समग्र सबै मानव जातिको उत्थानको लागि हो र ज्ञान प्राप्तिको मार्गको लागि हो भन्ने हामीले चाहिँ बुझेका छौँ र त्यहीको उद्देश्यले यसलाई हामीले चाहिँ निरन्तर गर्दै गर्छौँ। र आज पनि हामीले म सानो नानी बाबुहरूको लागि या त हामी सबैको लागि काम लाग्ने एउटा टपिक सत्य नै धर्म हो भन्ने विषयमा म केही कुरा यहाँहरूलाई सेयर गर्दैछु। अब सत्य नै धर्म हो, वास्तवमा हामीले अहिले चाहिँ समाजमा देखिरहेका छौँ, हाम्रो नेपाली समाजमा यो धर्मको विषयलाई लिएर निकै चाहिँ उतार चढाव र भए नभएका वैमनस्यताहरू, असमान दृष्टिकोणहरू र विभेदकारी क्रियाकलापहरू भइराखेका छन्। तत्पश्चात पनि हामीले वास्तवमा साना नानी बाबुहरूलाई हामीले के भन्ने अथवा कसरी उहाँहरूलाई उहाँको कोमल मानस पटलमा हामीले कसरी चाहिँ उहाँलाई स्पष्ट बनाउने भन्ने विषयमा यो टपिकले सहयोग गर्नेछ भन्ने लाग्छ मलाई। हामीले सबैले सुनेको नाम आज हामीले धर्म, सत्य नै धर्म हो भन्ने बारेमा अथवा त्यही विषयमा म केही कुरा राख्दैछु। हामीले सुनिरहेको नाम प्रसिद्ध विश्वविख्यात नाम हो महात्मा गान्धी। महात्मा गान्धी जब युवा अवस्था अथवा बालक अवस्थामा थिए टिनेजमा, र उनको नाम मोहनदास करमचन्द गान्धी थियो त्यति बेला। र उनले सानो छँदाखेरि राजा हरिश्चन्द्र भन्ने एउटा नाटक देखेका थिए, जुन नाटकमा राजा हरिश्चन्द्रले सत्यको पक्षमा आफूले हरेक प्रकारले समस्या भोग्नु पर्यो, उहाँ तडपिनु पर्यो, उहाँले साह्रै दुःख भोग्नु पर्यो, अन्तमा त्यही सत्यकै लागि पनि उहाँले आफ्नो जीवनलाई आहुति दिनु पर्यो। उहाँको त्यो घटना, त्यो कहानी र त्यो घटना त्यो नाटकमा जो प्रस्तुत गरिएको थियो, त्यो मोहनदास करमचन्द गान्धी यानि कि महात्मा गान्धीले सुन्नुभयो, हेर्नुभयो। अनि उहाँ त्यो हेरिसकेपछि उहाँले एउटा दृढ सङ्कल्प गर्नुभयो, अब मैले कुनै पनि हालतमा म सत्य बोल्नुपर्छ। जबकि मान्छेले सत्यको लागि जीवन नै आहुति दिनुपर्छ भन्ने अवस्था आउँछ भने मैले किन सत्य नबोल्ने भनेर उहाँले एउटा दृढ सङ्कल्प गर्नुभयो कि कुनै कारणले म झुट बोल्दिनँ। तसर्थ उहाँ त्यो सङ्कल्प सँगसँगै उहाँ स्कुलकै जीवनमा एकपटक स्कुलमा खेलकुद कार्यक्रम भइराखेको रहेछ है, तर महात्मा गान्धी अथवा त्यो करमचन्द गान्धीलाई खेलकुदप्रति फिट्टिकै चासो थिएन, उहाँलाई त्यो कुनै चासोको विषय नै थिएन र उहाँ त्यसैले घरको सबै काम सिद्ध्याएर निर्धारित समयभन्दा पनि पछाडि अथवा ढिला जानुभयो स्कुलमा। अनि त्यति बेला गुरुले सोध्नुहुन्छ, किन तिमीलाई खेलकुदमा चासो छैन, किन ढिलो आएको भनेर ढिलो आउने कारण सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भने, अह मलाई बिल्कुल पनि खेलकुदमा मेरो रुचि छैन, मैले त्यसैले घरको सबै काम सिद्ध्याएर त्यही काम सिद्ध्याएर आउँदा मलाई ढिला भयो भन्नुहुन्छ। अनि उहाँ शिक्षकले उहाँलाई भन्नुहुन्छ, तिमीलाई एक आना, त्यति बेला एक आना है आर्थिक सजाय हुन्छ, अब तिमीलाई त्यो आर्थिक सजाय दिनुपर्छ भनेर उनले भन्दाखेरि त्यो सुनिसकेपछि मोहनदासले के भन्नुहुन्छ भने, रुँदै भन्नुहुन्छ शिक्षकलाई, यदि मैले चाहिँ मेरो खेलकुद रुचिकै विषय होइन, म खेलकुदलाई रुचि नै दिँदैन भने, म खेल्न सक्दैन, खेल्दैन भने म ढिलो आएँ, त्यसमा मैले किन फेरि आर्थिक दण्ड तिर्नु पर्यो, मैले फाइन किन तिर्नु पर्ने भन्ने उहाँले भन्नुहुन्छ र माफी लिनु भनेर रिक्वेस्ट गर्नुहुन्छ। तर विद्यार्थी मोहनदासले के भन्नुहुन्छ भने, म यो कुरामा विश्वास बिल्कुल गर्दिनँ, जबकि म आफ्नो रुचिको विषय होइन भने म किन ठिक समयमा आउनु पर्ने खेलकुद हुँदा भन्दाखेरि उहाँले त्यो कुरा सुन्नु हुँदैन शिक्षकले। अनि उहाँले भन्नुहुन्छ, यसो देखिसकेपछि उहाँले, ल तिमी साँच्चै तिमी घरकै कामको लागि नै हो त तिमी ढिला गरेको हो? म घरको काम सिद्ध्याउनलाई म ढिला भएको। अनि त्यो कुरा शिक्षकलाई लाग्छ, यो मान्छे, यो व्यक्ति, यो विद्यार्थीले के साँच्चै रुचि नै दिँदैन त, कि साँच्चै यो घरकै कामले व्यस्त भएरै आएन त, यो साँच्चै सत्य नै बोलेको हो त भन्ने कुरा गर्दाखेरि अनि उनले सोध्छन्, गुरुले सोध्नुहुन्छ कि तिमी सत्य बोल्दैछौ, तिमीलाई घरकै कामले बिजी व्यस्त बनाएको हो भन्दाखेरि, हो मलाई घरको कामले व्यस्त बनायो, मैले किन झुट बोल्ने। अनि त्यसपछि त्यो विद्यार्थी अथवा यानि कि मोहनदास करमचन्द गान्धीलाई फेरि पुनः प्रश्न सोधिन्छ कि वास्तविक भन, होइन भने म तिमीलाई अझ 10 आनाको सजाय दिन्छु। अनि उनी घुँ घुँ रुँदै भन्नुहुन्छ, म सत्य बोलिरहेको छु, म घरको कामको व्यस्तताले र खेलमा रुचि नहुँदा नै म आएको होइन। अनि त्यसपछि सबै विद्यार्थी भाइ बहिनीहरू अथवा साथीहरू उहाँप्रति देखेर हाँस्छन्। अनि कतिपयले भन्छन्, रुचि छैन किन भन्नु पर्यो, खेलकुदमा रुचि छैन किन भन्नु पर्यो, अथवा ढिला आएँ भन्ने कारण त घरको काम छँदैछ भन्दै झुट बोल्नतिर प्रेरित गर्छन्, तर उनले बोल्दैनन्। तसर्थ नै उनी झुट नबोल्ने एउटा दृढ सङ्कल्प गरेकै कारणले पछि उनी मोहनदास करमचन्द गान्धी भन्ने मान्छे महात्मा गान्धी बन्न पुग्छन्। कसरी भन्नुहुन्छ भने फेरि यसै स्कुलको जीवन चल्दै जान्छ। अनि एकपटक विद्यालयमा विद्यार्थीहरूको अङ्ग्रेजीको जाँच गर्नको लागि, अनुगमनको लागि शिक्षा विभागबाट शिक्षा अधिकारीहरू आउँछन् र त्यही शिक्षा अधिकारीहरूले सबै विद्यार्थीहरूलाई है केही 5वटा अक्षर शब्दहरू लेख्न लगाउँछन्। अनि त्यो 5वटा शब्दहरू हेर्दाखेरि कतिपय धेरैजसो विद्यार्थीहरूले त्यो लेख्न सक्दैनन्। त्यसको अर्थ 5वटा शब्द जब उनले लेखिदिन्छन् त्यसको अर्थ लेख्न सक्दैनन्। अनि त्यति बेलै कतिपय शिक्षकहरूले, त्यहीँ विद्यालयमा पढाउने शिक्षकहरूले सङ्केत गर्दै यसरी लेख, यसरी लेख भन्दै सङ्केत गर्दै लेखाउने प्रयास गर्छन्, तर एकजना विद्यार्थीले त्यो सङ्केतलाई मान्दैन र त्यो सङ्केत दिँदा थाहा हुँदासम्म पनि उसले त्यो करेक्सन गर्ने अथवा सच्याउने अथवा पुनः लेख्ने काम गर्दैन। अनि त्यसपछि शिक्षकहरूले भन्छन्, कस्तो बुद्धु केटो रहेछ यो, सङ्केत गर्दा भन्दा पनि लेख्दैन, कस्तो बुद्धु केटो हो यो भनेर जब इन्सपेक्टरहरू त्यहाँ अथवा अनुगमन टिमका अधिकारीहरू जान्छन् त्यति बेला उसलाई साह्रै हपार्छन्, गाली गर्छन्। तर उनले के भन्छन्, मलाई त्यो लेख्न किन लेख्न पर्यो, मलाई त्यो आउँदैन भने मैले त्यो किन लेख्न पर्यो, त्यो नआउने चिजलाई मैले कसरी लेख्नु। अनि साह्रै समस्या त्यहाँ देखिन्छ। त्यसपछि फेरि पनि त्यो त्यसरी चाहिँ नाटक म देखाउँदिनँ, एनी how मैले जानेको छैन भने किन लेख्नु भनेर आफ्नो दृढ रूपमा आफूले विचार राख्ने शिक्षक अथवा आफ्नो गुरुको सजायको पनि डर नमान्ने विद्यार्थी त्यही थिए मोहनदास करमचन्द गान्धी। हेर्नुहोस् है, तसर्थ अनि उहाँलाई लाग्यो, शिक्षकहरूलाई लाग्यो, हाम्रो आज्ञा यसले मानेन, हामीले भनेको सङ्केत यसले सुधारेन, हामीले गरेको कमजोरी, हामीले पढाउन नसकेको कमजोरीलाई यसले चाहिँ झन् उजागर गरिदियो। यावत ढङ्गबाट विश्लेषण गर्दै गए। स्कुल कलेजका अफिसहरूमा, विद्यालयको अफिसमा यो चर्चा परिचर्चा भयो, हेडमास्टरसम्म पुग्यो कुरा। तर हेडमास्टरले उसलाई बोलाएर भन्छन्, बाबु तिमीले गुरुले सङ्केत गर्दा अथवा भन्दा पनि किन लेखेनौ? अनि उनले भन्छन्, मैले लेखिनँ किन म माथि त्यो सिप छैन, म त्यो जान्दैन भने म किन नाटक गरौँ, म किन